यसकै सुरुवाल चाहिँ त्यो एक कोदालो दिँदा लडेर।
अस्तिको भिडियोमा मैले अनुष्का त्यो चेचेको चाहिँ टालिदिएको थिएँ बाटो झरेर। फोन छुनुको त के हेर्नु समेत पाएको छैन।
हाम्रो मात्रै चिप्लो रहेछ।
हेलो एभ्रिवान, सेवा र नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहान बारीबाट भिडियो स्टार्ट गरिरहेको छु। आज बिहान हामीहरू बिउ उखाल्नु गएको छौँ कान्छी र म। यो बिउ हाम्रो बिउ चाहिँ गोडेको छैन, किनकि यो बिउलाई चाहिँ हामीले गोड्दै उखाल्नु पर्ने हुन्छ। यहाँ छ यताको बिउ चाहिँ हिजो उखालिसकेको, कान्छी पर गएर छाता लिएर आउँदैछ होइन। अनि म यता छु। बिहान हामी चाहिँ कति 5 बजी नै आएको छौँ मेलोमा। आज चाहिँ अरू चाहिँ अब आउँछन्, अहिले दुईजना हामी आएको छौँ। यहाँ चाहिँ हाम्रो बिउ उखाल्ने थोरै मात्र छ यति, तर गोड्दै उखाल्नु पर्ने हुन्छ हाम्रो बिउलाई। यता चाहिँ हिजो अस्ति रोपेको हामीले कोदो है। यता पार चाहिँ ढुङ्गे साँगो हो, यो चाहिँ ढुङ्गे साँगो हो। ढुङ्गे साँगोको स्कुल चकचके नै छु नि त म, त्यही भएर। यहाँ अख्राबु ताप्लेजुङमा बादलले छेकिरहेछ। तर मकैले गर्दा रुखहरूले गर्दाखेरि हामी बारीमा छौँ नि त, त्यही भएर।
5:11 मात्रै ठिकै छ बजी।
5:11 त हुँदैछ।
म त्यति बजी उठेको।
यहाँनिर चाहिँ जुनै नलुके रहेछ।
जुन छ
अँ त्यही देखेको, किनकि हामी चाहिँ बिउ उखाल्नुको लागि अलिक छिटो उठ्छौँ नि त, त्यही भएर कान्छीलाई बिहानै म उठाइदिन्छु नि 4:45मै।
पहिरो।
पहिरो माथि छ, यो पहिरो चाहिँ अस्ति पोहोर गएको है, हाम्रो घरदेखि माथि 1 घन्टा माथि छ। यो पहिरो भएकोमा पनि कोदो रोपिसकेर जाने सोच छ, हेरौँ पाइन्छ कि पाइँदैन। बिउलाई गोड्दै उखाल्नु पर्ने हुन्छ, भरे दिउँसो रोप्ने हो नि त, त्यही भएर बिहान बिहान बिउ उखाल्नु पर्ने हुन्छ। हिजो बिउ उखालेकोले हात दुख्दो रहेछ मेरो।
ओ 314। भात देख्यो भने त
अब ढुङ्गा चाहिँ कहाँ छ कि खुट्टामा छ रहेछ।
यी तपाईँको यस्तो आएछ स्मारिकाको क्याफेमा दिदी भाइको पहिले।
अहिले चाहिँ हामीहरू यहाँ कोदोको बिउ उखालिसकेर मासतिर जान आँटेको कोदो बिउ उखाल्नु, किनकि कति भर्खर 7 मात्र बज्दो रहेछ नि त, घर त 9 बजी जाने हो हामीहरू। त्यही भएर यहाँदेखि बिउ लानुपर्ने हुन्छ पर शीतलमा। शीतलमा बिउ लगिराखेर ऊ पर नस्पातीको फेदमा उखाल्नु जाने।
सानो सानो छ त्यही त।
9 बजीसम्म त जसरी उखाल्नु पऱ्यो नि। यो बिउलाई अब हामीले लानुपर्ने हुन्छ शीतलमा होइन। उयो अलिकति कसले बोक्छ? मैले बोक्नु पर्छ। बिउ यहाँ छ,
ए हजुर।
यो बिउ आफ्नो आफ्नो पिरा बोक्ने है। यो प्लास्टिकले यो यहाँ
ए आफ्नो आफ्नो अनि तेरो पिराती खेल्यो।
मेरो त एउटा हातमा फोन छ नि। ओए कान्छी, यो प्लास्टिकले बिउलाई छोप त, तानिराख त। अनि यो बिउ पर पुऱ्याएर मासतिर उखाल्नु जाने अब हामीहरू। अहिले चाहिँ हामी घुर्यानमा घरमाथि छ,
यो त के हो अनि? कसले उखालेको?
खै घरमाथि छ, हामी यता छौँ।
कति साह्रो चक्कर
सागबारी हाम्रो साग फुलिसकेको छ, मासतिर खर्सानी छ सागको मासतिर।
यो त यस्तो
अनि हामी उखाल्ने यहाँ छ, अस्ति उखालेको त अनि पर छ यो उखाल्छ।
कति गरौँ भएको यो गाई चाहिँ भिजेर पर राख्न त्यो
हाम्रो नास्पाती यहाँ छ, ठुलो नास्पातीको बोट होइन। कसलाई कसलाई नास्पाती?
खाने भए आउनु होला, झ्याप्पै फलिरहेछ यो।
हाम्रो नास्पातीको बोट यहाँ छ। अनि यसमा नास्पाती देख्दिनँ, घामले गर्दा नास्पाती नदेखिँदो रहेछ,
ओ माथि माथि देख्छ कि?
देखिँदैन रहेछ, हरियो मात्रै देखिँदैछ, पत्तै मात्रै। अब चाहिँ हामीहरू खाना खानु घर गएको होइन। हाम्रो बिउ पर शीतलमा रहेछौँ, यो चाहिँ कोठेबारीमा उखालेको। कपाल पनि गच्ची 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 भएको छ। कति दिन भयो कपाल नधोएको पनि। अस्ति कहिले पो हिलोमा चलेदेखि नुहाएदेखि गरेको छैन। घाम लागिरहेछ, हामीले चाहिँ केही देखेको छौँ, तर भए पनि भिडियो चाहिँ बनाउँदैछौँ। अब चाहिँ भात खानु गएको, 9 बजी गएको, 10 बजीसम्म भात खाएर मेलो आउनुपर्ने हुन्छ। खेतला आउँछ नि त दिउँसो त हाम्रो। अनि अघि चाहिँ अलिक धेर थियौँ, अरूजना चाहिँ अघि तरकारी पकाउनु गइसकेको छ। अब हामी चाहिँ जाँदैछौँ भर्खरै भात खाने। भात खाएर बिउ बोकेर ल्याएर कोदो रोप्नु जाने हामी दिउँसो। हाम्रो घर माथि छ बाख्राको खोर। जाउँ आऊ छिटो। यहाँ चाहिँ हाम्रो सिबी छ। यहाँ अस्ति कोदोको बिउ छरेर कोदोको बिउसँगै के भन्छ मस्याम छरेको, अनि अस्ति बिउ खालेको, यहाँको पनि बिउ खालेको हामीले। अब उखाल्नु बाँकी हाम्रो बिउ यहाँ पर छ। यो चाहिँ भोलि उखाल्ने हामीहरू। अहिले चाहिँ हामी खाना खाएर पनि कोदो लानु आँटेको। यहाँ आएको छ सबिना।
यता हेर्नु नि हौ, कस्तो राम्रो देख्नु भएको छ, उपर हेर्नु त।
अन्त अनि मेरो खन्ने खेतला,
को हो?
यो हाफ प्यान्ट लाउने। अनि यो चाहिँ सबिना।
सबैभन्दा ह्यान्डसम।
यो त ठेक्पा। अनि ठेक घरबाट हिँडिसकेको। मेरो डोको चाहिँ यहाँ छ। अब यहाँदेखि बिउ लगेर जानुपर्ने हुन्छ हामी पर मेलोमा। अहिले चाहिँ तिनजना मात्रै छौँ, अहिले अरू आउँछ। बिउ चाहिँ अघि बिहान उखालेको छौँ हामीले तल। त्यो बिउ चाहिँ डोकोमा हालेर लगेर
हात भाग्छ होला मेरो आज।
रोप्नुपर्ने हुन्छ। आइया, मेरो बिउ लानुपर्ने हुन्छ यसरी हामीले। भुइँमा बसेर भारी लाउनुको अल्छीले मैले यस्तो गरेको। यो चाहिँ फेरि होइन, सबिनाले हालिदिँदैछ बिउ मलाई यहाँनिर। आकाश कति राम्रो देखिरहेछ, राम्रो देखिरहेछ, घाम लागिरहेछ। अस्तिको दिनदेखि नत्र त पानी परेको परेको गर्थ्यो। औ मेरो जिउभरि माटो पस्यो है।
ल म अलिकति
अलि धेरै हाल्दैन, भरे फेरि लिनु आएको आएकै गर्नुपर्छ नि।
भयो।
अनि कान्छी चाहिँ यता पर कहाँ पो ल्याउँदैछ। कान्छीकोमा हालिदेऊ है। कान्छी औ तिम्रोमा हाल्नुपर्छ है। मकै बाक्लो भएर मान्छे पो नदेखिँदो रहेछ हौ।
के गर्नु
सबिना, तलै नदेखिँदो रहेछ मकै बाक्लो भएर।
नानी लाक्पा खेल्ने मजाले म्याच हुन्छ। कति दिएको छ? 4 को 5 पुग्न आँटेको छ। 100 गयो मान्छेहरू।
अहिले चाहिँ हामी खाजा खाएर पनि फेरि बिउ लगेर जाँदैछौँ। बिउ चाहिँ यसरी ढाडमा बोकेर। अघि त फोन त हेर्नु पाइएन, भिडियो बनाउनु त कुरै छैन। खाजा बनाउनु आएको कति बिजी थिएँ नि म त फोन हेर्नु नपाइकन। फोन घरमा ल्याएर ट्रक्कै तेर्से राखेर खाजा पकाएर खुवाएर अनि मैले पनि खाएर कोदो रोप्नु जाँदैछु। फेरि घाम कस्तो राम्रो लागेको छ, कस्तो राम्रो देखिरहेछ आकाश चाहिँ, हेरौँ त। यसरी हामी अघिकोमा होइन, बिउ तल लानुपर्छ है। अघि हाम्रो फुच्चेको बाजेले झारू खलेकोमा मकै बारीमा घस्याङ घुसुङ घस्याङ घुसुङ हिँड्दैछु म होइन। एउटा हातमा मेरो फोन छ होइन, अर्को हातमा बिउ छ ढाडमा होइन। अनि म हिँड्दैछु। अघि त फोन छुनु पनि पाइनँ होइन, घरमा गएर त। ऐ यो बिउ बोकेर जुङ्गा ल तल सबैजनाले तल्लोपट्टि।
बाप बोल पहिले, तेरे बाप को बाप बोल कहता है। किन माथि खानु माथि खुट्दैन थियो। गुस्सा मत होना। यहाँ खेतमा यस्तो अल्छी छ भनेर यसो देखाइदिउँ न।
यो चाहिँ सबैभन्दा अल्छी खेतला गफाडे, यो गनाउनेको नाति।
हो, यो चाहिँ सबसे भन्दा जागरी यो मकै ढाले। खोइ उम्रो माथि राख्नु न यो
अनि यो चाहिँ घरको मालिक,
अल्छी।
सबैभन्दा जाँगरिलो, खन्नु पनि सबैभन्दा राम्रो खन्छ। सम्बन्ध बिछोड भएको छ है मसँग चाहिँ होइन।
यो चाहिँ रेडियो काबिलीको उयो हो, स्टेसन।
अनि हाम्रो यहाँ टोलीको रेडियो चाहिँ तल ठुलो रेडियो,
तल छेउमा
सबैभन्दा ठुलो रेडियो।
सबभन्दा
यसको नाम त के रे भित्ता मुनिको?
मेरो नाम भनेको डल्ले नि, डल्ले।
अनि यहाँ टमाटरहरू पनि छ नि फेरि कोदो रोप्दै। हँ हौ मेम्बे।
अस्ति धान रोप्दाखेरि मैले कुखुरा चेकेको कति माटो हालेको भन्न।
अँ यसकै सुरुवाल चाहिँ त्यो एक कोदालो दिँदा लडेर।
अस्ति त भिडियोमा मैले यसको त्यो चेचेको चाहिँ टालिदिएको थिएँ माटो दलेर।
दले चाहिँ पछाडि।
हामी चाहिँ के गर्दा भन्नु, कोदो रोप्दा रोप्दै पानी परेर फोन चाहिँ अगाडि ल्याइहाल्नु पऱ्यो, किनकि जहिले पानी पर्छ नि त बेलुकी।
मान्छेहरू नि
अनि ला मुनि झरेछ अहिले चाहिँ राति होइन, कोदो रोपेर आएर हातै नाच्दैछु।
म हात धुँदैछु।
अनि
आलु काट्नु छ नि त,
साउनमा खाने डौठे निङ्रे अहिले राति सिखलसँग फाँडेर पर देखेको थिएँ नि त मैले कोदो रोप्दाखेरि बाटोमा,
फारिनुहुन्छ भाउजूले सर्पा पर्पालाई।
अनि टस बालेर ल्याएर आएको यो चाहिँ, यो र आलु खाने हामीहरू तरकारी डौठे निङ्रे। हाम्रो डौठे निङ्रे रातभर अब भात पकाएर खानुपर्ने हुन्छ हामीहरू। 7:30 भइसक्यो। डौठे निङ्रे, डौठे चाहिँ यहाँ मुनि मुनि छ, हात त छ, हात चाहिँ धोएको छैन नि मैले। यहाँ डौठे निङ्रे चाहिँ देखाउनु पर्यो। कहाँ पो गयो? ठुल्ठुलो ल्याएको थिएँ त दुई तिनवटा।
ओइ
कपाल यस्तो भएछ, पानी परेर जिउ भिजिरहेछ होइन।
मेरो चाहिँ यस्तै हुन्छ होला कपाल, यस्तो गर्दै। अनि यस्तैमा हुन्छ होइन गुरुबेहरू त।
डङ्कु डङ्कु डाँडैमा भातै पाएको भाँडामा। गाह्रो छ यहाँनिर मिस्त्रीको बुढी हुनु, किनकि यहाँ गिटी छ है भुइँमा। यो गिटी उठाएर होइन, गिटी राति है यता यहाँ बस्तामा उठाएर यति धेरै छ नि गिटीको रस। हिजो बेलुकी कुटेको यो चाहिँ हामी कामदेखि आएर, अनि आज बेलुकी चाहिँ यसलाई उठाएर यहाँ छ बालुवा है, अनि यो गिटी बालुवा सिमेन्ट गिटी उठाउन सघाउँदैछ असरीले यहाँ बसेर होइन। अनि यो गिटी यहाँ बस्तामा हामी भर्दैछौँ। यो भरेर अनि यहाँ मासतिर छ बालुवा, त्यो बालुवासँग मिसाएर यहाँ मासु छ बालुवा, बालुवासँग मिसाएर बालुवा चाहिँ कसले असार्दैछ भने राति अशोकले असार्दैछ बाल्टिनमा यहाँनिर होइन। यसको टोइलेट चाहिँ यहाँ बनाउँदैछ। दिउँसो पनि म यसकै काममा बिजी भएको थिएँ आज, अनि त्यही भएर खाजा बनाएको भिडियो बनाउनु पाइनँ। खाजा बनाउनु आएको तर यसको काममा बिजी। ए मिसाउने हौ।
बेल्चा त कहाँको छ बाउ? माथि छ। यहाँदेखि यता।
अहिले चाहिँ बल्ल हामी खाना खाएर आएको छौँ तलामा। कति भने 10:30 भइसकेछ भाइ, 10 बजेर 20 मिनट गएको थियो। किनभने बिहानदेखि काम गर्दा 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 म थाकिसकेँ। 20 घन्टा जस्तो गरेँ होला। 5 बजीदेखि 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 18 घन्टा काम गरेछु म आज चाहिँ, 17 घन्टा। अनि मिस्त्रीको बुढी हुनु एकदम गाह्रो रहेछ। मिस्त्रीको बुढी पनि घच्याङ भएर उसले चाहिँ मसला असार्ने, म मसला बनाउने होइन, दुईजना ओए गेना छ भरे मेरो चाहिँ नाम लिएन भन्छन् होला।
ए कट्टु।
उसले त कटु नै फेरेन छ, किनकि हामीले चाहिँ लुगा फेरिसकेको थियौँ। मैले मात्र अलिक छिटो म खाना खाएर आएँ, उनीहरू ढिलो खाइबस्यो। त्यही भएर ढिलो भयो, म छिटो भात खाएँ अनि धन्दा धोएर म आएँ, उनीहरू उनीहरूको धोएर आयो होइन। अनि धेरै गाह्रो भइसकेको छ। कोदो रोपी कहिले सक्छ र अलिक सन्चो हुन्छ भनेको, त्यही माथि फोन छुनु पाइँदैन। अब 10:30 भयो, 11 बजी सुतेर भोलि 5 बजी उठ्नुपर्ने हुन्छ।
यसले गर्दा गर्छ रहेछ भाउजू।
अनि कहिले कोदो रोपिसक्छ अनि अलिक फुर्सद हुन्छ, तर पर्सि पर्सि सक्छ कि भन्ने सोचेको, खै के हुन्छ।
हाल्ने
अनि दिनभरि काम गरेर फेरि असोको काम गर्दा कम्ती साह्रो भएको थिएन।
भयो बाजे।
त्यो
यो जस्तो रहेन रहेछ। बनाउँछ।
फोन भन्ने चिज हेर्नु पनि पाएको छैन, फोन छुनुको त के हेर्नु समेत पाएको छैन।
यस्तो हुँदैन। अँ, त्यस्तै हुन्छ। हाम्रो मात्रै चुकुल रहेछ।
तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै।
के बजाएको यसको यो।
फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।